एउटा खोप बलखुबाट घाटमा तारेर साउनको भेलमा ज्यान मारेर त्यहाँ गएर लायो। अनि एउटा सिन्धुली जिल्ला हस्पिटलमा गएर त्यसरी बच्चालाई खोप पुरा गर्यो, आफूले पनि टिटी खोप दुईवटा लाउनु पर्दा त्यही अवस्था त्यसरी यो अवस्थामा आइपुग्यौँ। अहिले अब त्यो सबै खोपको पनि व्यवस्था भइसक्यो, अब परिवर्तन हुँदैछ, पर्खिँदै जानुपर्छ। विकास सबै हाम्रा आम्ने सामने हामीले छर्लङ्ग देख्न पाएका छौँ। हामी जति यो अगाडिका महिला दिदीहरू पीडित थियौँ, जस्तै प्रसव पीडा नि भनौँ न, 2 दिन 3 दिन जस्तो भए पनि जे भए पनि अब आफ्नो अब घरमै अब पैदा गर्नुपर्छ। 3-4वटा बच्चा भयो, म आफूले पनि अब स्वयं घरमै जन्माउन अब सफल भइयो भनौँ न। त्यति गर्दा नि असफलता भयो। यो हदसम्म कति महिला दिदीबहिनीहरू त घरमै डेलिभरी हुने केसमा चाहिँ कतिको पाठेघरको समस्या, अब 100मा 75% महिला दिदीहरू बहिनीको त पाठेघरकै समस्या हुनसक्छ। अब सबैले लाजले डरले अब हिचकिचाहट स्वतन्त्र रूपमा आफ्नो समस्या अब खुलस्त रूपमा भन्न सक्नु भएको छैन। विभिन्न समस्या अब पाठेघर सम्बन्धी अब क्याम्पहरू आयो, त्यहाँ गएर पनि जचाउन सुद्धा अब त्यस्तो सुविधा दिँदा यहीँ जचाउने लाने अनि आफै निःशुल्क उपचार गरेर ल्याउने भन्दा पनि आफ्नो समस्या अझै पनि पालिरहनु भएको छ। त्यति छैन। अब यो बर्थिङ प्रसुति गृह सुत्केरी हुन पनि हामी 2 दिन लगाएर हिँड्नु पर्दैन। अब अहिले एम्बुलेन्सको व्यवस्था यहीँ छ। अब त्यसको लागि चाहिँ अब वडा वडामा महिला स्वयंसेविका दिदीबहिनी हुनुहुन्छ। अब बुझ्नेले सुन्नेले यहाँ आएर अब सुन्नु भएको छ, उहाँहरूले पनि बुझाउनुहुन्छ। होइन भने आफ्नो गाउँमा आफ्नो वडामा को डेलिभरी हुन लागिरहेछ, कसको के समस्या छ, बेलैमा समयमै नि आएर अब सम्बन्धित ठाउँमा त्यहाँ सम्पर्क राख्ने। अब यहाँ हुने केस यहीँबाट हुन्छ, यहाँ नहुने केस तुरन्त अहिले हाम्रो एम्बुलेन्स पनि हामीसँगै छ। एम्बुलेन्सले अब सम्बन्धित ठाउँमा लगेर चाहिँ जुन समस्या छ त्यो समस्याबाट अकालमा आमा तथा महिला गर्भ तथा गर्भसँग सम्बन्धित कारणले कुनै पनि आमा दिदी बहिनीको अब चाहिँ त्यस्तो समस्या घटना नघटोस् भन्नको लागि अहिले हामी यहाँ यो बर्थिङ सेन्टर उद्घाटन गर्न सफल भएका छौँ। यसमा खुसीका साथसाथै नेपाली आउनु आवश्यक छ। र अब जुन अब यहाँ सेवा लिन हामी आइरहेका छौँ, सेवा लिन आउँदा सेवाग्राही आएका बेला चाहिँ कर्मचारी अब अटुट हुनु पर्यो, थप गर्नुपर्ने अथवा घट्नुपर्ने कर्मचारी राख्नुपर्ने। यहाँ पालिका अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष सबैको उहाँहरूको काममा छ। पालिकाले सबै जिम्मा दिएपछि कति कर्मचारी राख्ने, कतिलाई कस्ता राख्ने, अब यसको लागि सधैँ अटुट सेवा चाहिँ सेवाग्राहीले पाउनुपर्छ। भरे मैले सुनेको छ कुनै बर्थिङ सेन्टर उद्घाटन भयो, तर अहिलेसम्म त बर्थिङ सेन्टर कुनै पनि डेलिभरी केस आएको छैन अरे, डेलिभरी हुन आएको।